अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावका स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल चैत्र 15 गते शुक्रबार, तदनुसार 29 मार्च सन् 2019 चैत्र कृष्ण पक्षको नवमी तिथि। यो तिथि 53 घडी एक पला अर्थात् भोलि बिहानको राति 3 बजेर 2 मिनटसम्म रहनेछ। यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वाषाढा नक्षत्र। यो नक्षत्र 23 घडी 38 पला अर्थात् अपराह्न 3 बजेर 17 मिनटसम्म रहनेछ। यसपछि उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ परिघ योग। यो योग 34 घडी 44 पला अर्थात् साँझ 7 बजेर 44 मिनटसम्म रहनेछ। यसपछि शिवयोग प्रारम्भ हुनेछ। आज अपराह्न 2 बजेर 18 मिनटसम्म तैतिलकरण, यसपछि गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज धनु राशिमा रात्रि 9 बजेर 47 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 5 बजेर 50 मिनट रहेको छ भने सूर्यास्त भरे बेलुकी 6 बजेर 7 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 26 मिनटदेखि 11 बजेर 58 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि नवम स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्ने दिन देखिएको छ। अचानक यात्राको योग पर्न सक्ने देखियो। बोलीको प्रभाव कम हुनेछ। विरोधी सक्रिय भएको महसुस होला। धर्म कर्ममा रुचि घट्ने दिन परेको छ भने आत्मीय जनसँग विवाद बढ्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। धर्म कर्ममा रुचि जागृत होला। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ। विरोधीहरू पराजित बन्नेछन्। आत्मबल बढेर जाला। स्वास्थ्यमा भने प्रतिकूलता आउने दिन देखिएको छ। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नुपर्नेछ। ओम तेजस्यै नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आजको दिन उत्साहप्रदायक देखिएको छ। आर्थिक लाभ हुनेछ। मित्र वृद्धि र कार्य सिद्धि हुने दिन देखियो। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ला। मित्र मिलन हुने दिन देखिएको छ। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि छैटौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त हुने दिन परेको छ। धर्म कर्ममा रुचि जागृत होला। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ। मित्र मिलन हुने दिन परेको छ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा सत्कार र सहयोग गर्नुपर्नेछ।
घरेलु विवाद पनि बढ्न सक्ने दिन देखिएको छ। धर्म कर्ममा रुचि जागृत भए पनि समय प्रदान गर्न नसकिने दिन देखियो। बोलीको प्रभाव कम हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अति परिश्रम गर्नुपर्नेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। परिश्रमको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मबलमा कमी आउने दिन परेको छ। अचानक यात्राको योग रहेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमाका प्रभावले आर्थिक लाभ हुनेछ। रचनात्मक कार्यहरू पनि हुनेछन्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। ऋणमोचनको प्रयास सफल बन्ला। धर्म कर्ममा रुचि जागृत हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। ऋणमोचनको प्रयास सफल बन्ला। धर्म कर्ममा रुचि जागृत हुने दिन देखिएको छ। आत्मबल र आत्मविश्वासको कमी महसुस हुन सक्ने दिन देखिएको छ भने आज विरोधीहरू सक्रिय बन्नेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आजको दिन उत्साह प्रदायक देखिएको छ। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। कार्य व्यापारमा सफलता मिल्ने दिन देखिएको छ। विरोधीहरू पराजित बन्नेछन्। स्वविवेकले गरेको निर्णय हितकर होला। चिर प्रतीक्षित व्यक्तिसँग भेटघाट हुनेछ। अरूको प्रशंसा गर्नुपर्ने दिन देखियो। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। मनमा चिन्ता बढ्नेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। आफन्त र प्रियजनसँग अनावश्यक विवाद हुन सक्ने दिन देखिएको छ। आज धर्मकर्ममा रुचि जागृत हुने दिन परेको छ। एकान्तमा बसेर गीत सङ्गीतले आनन्दित बन्नुपर्ने दिन देखियो। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक पक्ष उत्तम रहनेछ। लेनदेनमा सफलता मिल्नेछ। व्यापार कारोबारमा पनि सफलता मिल्ला। आत्मबल र आत्मविश्वास दुवै बढेर जानेछ। धर्म कर्ममा रुचि जागृत होला। विरोधीहरू पराजित बन्नेछन्। ओम श्रेयासे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला। धर्मकर्ममा रुचि जागृत हुने दिन परेको छ। व्यापार कारोबारमा सामान्य लाभ हुने दिन देखियो। मित्र मिलन हुनेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।
अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।